श्री नरेन्द्र बहादुर श्रेष्ठ, विषम 2004, एट्खा, काठमाडौँ। नेपाली कविताको क्षेत्रमा जाँगरिला युवा रचनाकारका रूपमा प्रतिष्ठित हुनुहुन्छ। मानविकी विषयका स्नातक श्रेष्ठले विद्यार्थीकालदेखि नै साहित्यिक, सांस्कृतिक र कलात्मक रचनाकारितामा पुरस्कार प्राप्त गर्दै आउनुभएको छ। आफ्नो छात्र जीवनमा नै समाजसेवाप्रति आकृष्ट कवि श्रेष्ठ काठमाडौँ त्रिचन्द्र क्याम्पसका तर्फबाट केही गाउँहरूमा संलग्न भई श्रमदान प्रदान गरेको उदाहरणहरूलाई आजसम्म पनि विशाल बजार, लायन्स क्लब र व्यापार सङ्घको नेतृत्व गर्दै झन्झन अगाडि बढाइरहनु भएको छ। चाहे जेसिजमा रहँदा उत्कृष्ट निर्देशकको राष्ट्रिय पुरस्कार प्राप्त गर्दा होस् अथवा चाहे विभिन्न राष्ट्रिय पर्वहरूमा चित्रकला तथा कवितामा लोभलाग्दा पुरस्कार जितेर होस्, श्रेष्ठज्यूले यथेष्ट कर्मठता देखाउनु भएको छ। प्रतिभालाई समाजसेवामा समर्पण गर्ने हृदय व्यक्तित्व नै कवि श्रेष्ठको कृतित्व हो भन्ने तथ्य यस सङ्ग्रहका प्रत्येक रचनाबाट प्रमाणित हुन्छ। थोरै लेखेर उत्कृष्टतातर्फ उन्मुख हुने नेपाली युवा कविहरूमा श्री नरेन्द्र बहादुर श्रेष्ठको नाम अग्रपन्क्तिमा पर्छ। युग कवि श्री सिद्धिचरण श्रेष्ठको आशीर्वचन। उनका कविताहरू स्वच्छन्दवाद र प्रकृतिवादका दोभानतिरका सम्मिश्रण हुन्। यसमा कविले विविध स्वादका व्यञ्जनाहरू पकाउन खोजिरहेका छन्। मिठो र नमिठो भन्ने कुरा फाल्तु हुन्। खाना मिठो नहोस्, भान्सेको लगन, परिश्रम, तत्परता छ भने त्यो खाना मिठो मान्नुपर्छ, किनकि परिश्रम मिठो हुन्छ, तत्परता प्राय हुन्छ। लगनशीलतामा एउटा अनौठो अनुभूति भेटिएको छ। कवि आजको जटिल विश्वमा आफूलाई अटाउन खोज्दा परिरहेका अडचन बाधाहरूबाट परिचित छन्। कवि आजको विकास र वैभवमा रम्न सकेका छैनन्। ऊ भएर मेरो अभिव्यक्ति र म र माछापुच्छ्रे शीर्षक कवितामा उनको देशभक्तिप्रतिको आस्थालाई छाम्न सकिन्छ। कवितामा सन्तोषको तीव्र ज्वाला मात्र दन्किएको छैन। आफ्नी प्रेयसीसँगका रमाइला वार्तालापबाट कविले कविता रसपूर्ण बनाई यथार्थलाई उद्घाटन गरेका छन्। कविलाई मैले यो कविताबाट मात्रै चिनेको होइन, धेरै पहिले नै म उनको प्रतिभाबाट परिचित थिएँ, जुन आज यसरी झाँकिएर प्रस्फुटन भएको देख्न पाउँदा मलाई गौरव लाग्नु स्वाभाविकै हो। प्राक्थान। यस सङ्ग्रहमा नरेन्द्र बहादुर श्रेष्ठका 23 कविताहरू सङ्कलित छन्। श्रेष्ठलाई नवोदित कवि भन्न मिल्दैन, किनभने यसै सङ्कलनमा पनि उनको कविता रचनाले 2020 सालसम्म स्पर्श गर्न पुगेको प्रमाण पाइन्छ। 25 वर्षको यस काव्य यात्रामा श्रेष्ठको रचनाकारिता अत्यन्त धैर्यसाथ र असाध्यै सुस्त गतिमा भए पनि प्रवाहित चाहिँ अविरल नै भइरह्यो। यसलाई हामीले स्वागत योग्य मान्न पर्छ। कविता त्यसै पनि सन्तुष्टिको मगमगाउँदो फूल हो। श्रेष्ठको कवितामा हिमाली सौन्दर्यको स्वच्छता पाइन्छ र सरल हृदयको सङ्लो अनुरागको स्वाद पाइन्छ। 2020 को दशकमा नेपाली कविताले टिम्बुरको रस फैलाएर परपर स्वाद दिएको थियो। अमलाको कटमिरो रसले मुख निचोरेको थियो र काँचो पिँडालु भएर गर्नु नगर्नु गरेको थियो। यस्तो अनौठो स्वादले काव्यसिकहरू वाल्ल परेका थिए। तर भोजनका स्वादिष्ट परिकारहरूका बीचमा अचारले जस्तो समस्त युगका नेपाली कविताहरूको बीचमा त्यस दशकले अर्कै टर्रोपना थपेर घतलाग्दो तुल्याएको थियो। त्यो दशक गुज्रेपछि 2030 को मिश्रित दशक आयो। सरलताको शैली, स्वाभाविकताको अभिव्यक्ति र सङ्गीतात्मकताको लय त्रिवेणी भएर सलसलाउन थालेपछि कविताको क्षेत्र नै मनमुग्धकारी बन्न पुग्यो। श्रेष्ठले भने यी दुवै दशकलाई आफ्नै पाराले पार गरेका छन्। सामूहिक बाढीमा उनी बगेका छैनन्, अर्काले घोडा चढ्यो भनेर उनी धुरी चढेका छैनन् र कौवाले कान लग्यो भन्दैमा आफ्ना कान नछामी कागको पछि दगुरेका छैनन्। भनाइको अर्थ के भने श्रेष्ठको कवितात्मकता लहलैमा लागेको छैन, यो आफ्नै क्षमतामा हुर्किएको छ, आफ्नै रचनामा सिँगारिएको छ र आफ्नै खुट्टामा उभिएको छ। माटाबाट बिउ उम्रिएर बिरुवा बन्दै, माटाबाट बिउ उम्रिएर बिरुवा बन्दै गई विशाल वृक्षमा झ्याँगिनुपर्छ र यो त्यसको महत्त्व हुन्छ। माटामा फुल्नुपर्छ र पो फुलमा मिठो बास्ना चल्छ। माटामा टेक्नुपर्छ, माटालाई माया गर्नुपर्छ र माटाकै ममतालाई अभिव्यक्ति दिनुपर्छ र पो कवि महान बन्छ। स्थानीयताको छाप बोकेर उठेको कविले मात्र मानवताको हृदय जित्न सक्छ। हाम्रा प्रसिद्ध कविहरू पनि आफ्नै माटाको गरिमा गाउँदै आएका छन्। भानुभक्त आचार्यदेखि लिएर भरतराज पन्तसम्म, शुभानन्द दासदेखि लिएर धर्मराज थापासम्म र मोतीराम भट्ट, शम्भुप्रसाद ढुङ्गेल र लेखनाथ पौड्यालदेखि लिएर गोपाल प्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समसम्मको हाम्रो कवितात्मक परम्परा आफ्नै माटाको महिमा मग्ध भए परेको छ। नरेन्द्रबहादुर श्रेष्ठको कवितात्मकताको विवेचनामा पनि यस उदात्त परम्पराको पृष्ठभूमिलाई बिर्सनु हुँदैन, किनभने सरलता र इमानका साथै श्रेष्ठले आफ्नै परिवेशलाई, आफ्नै सहज वैयक्तिकतालाई र आफ्नै युगलाई प्रतिनिधित्व गरेका छन्। कवितामा आफ्नै अनुभूतिको सुगन्ध भर्न सक्नु श्रेष्ठको विशिष्ट गुण हो भन्ने कुराको प्रमाण यस सङ्कलनको हरेक कवितामा पाइन्छ। प्रेमको सुकोमल अभिव्यक्ति श्रेष्ठको निजी विशेषता हो। उनी भन्छन्, तिम्रो प्यारो औँलामा एउटा कलिलो फूल थियो। केही दिन सुगन्धको आनन्द लिएर छित्रभित्र गर्यौ त्यस फूललाई। थाहा छ तिमीलाई, त्यो मेरो हृदय थियो। झट्ट हेर्दा गद्धको आभास हुनु सहजता र खुला हृदयको प्रमाण हो। सरल शब्दले जतिसुकै स्पष्टता साथ कुरा खोलुन्, गहिरो विचार सुन्दरता साथ र कलात्मक पाराले प्रकट गर्ने बित्तिकै त्यो कविता बन्छ। प्रेमको स्वाभाविक भावनाका माध्यमले कवितात्मक प्रस्तुति गर्ने श्रेष्ठ सहज कवि हुन्। मोतीराम भट्टले भानुभक्त आचार्यको कवितालाई प्रशंसा गर्ने प्रमुख कारणमा सहजतालाई नै अघि सारेका छन्। वास्तवमा सरलता, सहजता र स्पष्टता काव्यात्मक सौन्दर्यका सर्वोत्कृष्ट गुण हुन्। श्रेष्ठले राष्ट्रप्रेम र मातृभूमिप्रतिको मायालाई ऊ भएर मेरो अभिव्यक्तिमा सहजता साथ प्रकट गरेका छन्। म मरेर पनि मेरो देश बाँचिरहोस् भन्ने कवि मबिबी शाहको सर्वप्रशंसित उक्तिलाई आधार बनाएर त्यस काव्यात्मक भनाइलाई बिहानी सूर्यको किरण मान्दै श्रेष्ठ भुलभुलिन्छन्। मेरो मस्तिष्कभित्र आह्वानको शङ्खध्वनि गुन्जन्छ मेरो छातीभरि। म कता कता हराएको मान्छे विकासको मुहान खोज्न, पहाड कन्दरा कन्दरा चाहँदै हिँड्ने मान्छे, तराई फाँट फाँट छामी हिँड्ने मान्छे, उकाली ओह्राली र देउराली चाहँदै हिँड्ने मान्छे, कोशी कर्णाली र बुढी गण्डकी भित्रभित्र गहिराई नाप्ने मान्छे, अनायास म भेटाउँछु आफ्नो लक्ष्मण रेखा। नेपालको शान्तिप्रियता ऐतिहासिक महत्त्वको छ। बुद्धको मानवतावाद होस् वा सीताको स्नेहशीलता होस्, जनक र याज्ञवल्क्यको ज्ञाननगरीमा होस् वा अरनिकोको कलाकारिता होस्, यी सबै र अरू असङ्ख्य कुराहरू पनि नेपाली परम्पराका वस्तु हुन्। कविले यी प्राचीन कुराबाट यथेष्ट मह जम्मा गरी संसारलाई गुलियो बनाउन सक्छ। श्रेष्ठलाई यस कुराको राम्रो हेक्का छ, तर उनको शैली आफ्नै किसिमको छ, जसलाई अघि सारेर उनी यस मुलुकका राजधानीको गजधुम्मे स्थितिलाई प्रस्तुत गर्छन्। मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सिने काठमाडौँ, पिकासोके पोर्ट्रेट जस्तै अस्तव्यस्त छरपष्ट देखिने काठमाडौँ। एकातिर आज काठमाडौँ जुर्मुराएर, जमजमाएर र जगमगाएर नउठेकामा कवि असन्तुष्ट छन् भने अर्कातिर उनी आफ्नो राजधानी पुरै असरल्ल परेको देख्दा पिकासोका चित्रहरूलाई सम्झन पुग्छन्। काठमाडौँमा योजनाबद्ध नगर विकास नभइदिनाले भएका प्रगतिलाई एकनी हामी देख्न सकिरहेका छैनौँ र आधुनिक वैज्ञानिक युगका सुविस्ता र सुविधाहरू उपलब्ध नभइदिनाले हाम्रा सहरै चुपचाप टोलाइरहेका जस्तो हाम्रो अनुभूति छ। श्रेष्ठमा चित्रकलाप्रतिको ज्ञान तथा कलाकारिताप्रतिको चाखको छनक दिने प्रतीक ठिक ठाउँमा प्रयोग भएको छ। इतिहासका अनेकौं ज्वारभाटाहरू र भुइँचालाबाट यो काठमाडौँ गुज्रेर गयो, तर यसका साधारण जनता मूक दर्शक बनिरहे, बाहिर भइरहे, बहिरा भइरहे र हातमा दही जमाएर बसिरहे। श्रेष्ठ यस कुरालाई यसरी काव्यात्मक गरिमा प्रदान गर्छन्। धरहराको टुप्पाबाट बिगुल फुक्दा हत्तर पत्तर दैलो थुन्दै घरभित्र लुक्ने काठमाडौँ, मध्यरात्रिमा कोतमा जन्मिएको रक्तकुण्ठमा पौडी खेल्दा पनि चालचुल थाहा नपाउने काठमाडौँ, भीमसेन थापा अरनिको र भिरकुटी जन्मिएको देश, भीमसेन थापा सेरिएर मरेको काठमाडौँ, अरनिको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ, भिरकुटी आफ्नो देश छोडी अरूको देशको सपना देख्ने काठमाडौँ, विवशतामा बाँचेको नेपालीको चित्रण काठमाडौँका माध्यमबाट श्रेष्ठले चित्त बुझ्दो पाराले गरेका छन्। विवशतावश स्वयम्भूका दुई आँखा टुलु टुलु हेर्ने काठमाडौँ, यस्तो तो शरणमको मन्त्र जप्ने काठमाडौँ यसका साधारण जनताको प्रतीक भएर भविष्यतर्फ चुपचाप बगिरहेको छ। हाम्रो कविहरू यसै कुरालाई आत्मसात गरे भने हाम्रो हृदय तिनले चिरफार गरेको ठहरिन्छ, श्रेष्ठ गाउँछन्। सपनाको बादलमा कोरिएका कथा, कथाभित्र कथा बोकेका मान्छेहरूको व्यथा, पोल्टाभरि विश्वास र आँखाभरि आशा। मेरो गीतले खोज्छ सुनाखरी कहाँ छ, मायालुले भन्छ मेरी प्रेयसी कहाँ छ। श्रेष्ठको सहज कवितात्मकता आफ्नै माटामा उम्रिएको छ, हुर्किएको छ र झ्याङ्गिनतर्फ सबम लम्किएको छ। काठमाडौँको इतिहासलाई पुनर्व्याख्या गर्ने हृदय, प्रेयसीका मायालु आँखा सँगसँगै माछापुच्छ्रेको घुम्टो चियाउन पुग्छ। माछापुच्छ्रेलाई बादलको पत्रले ढाक्दा पर्दाले ढाकेकी दुलही सम्झेर आत्मविस्मृत हुने रचनाकार युद्धका त्रासबाट उत्तिकै व्यथित देखिन्छन्। भोका नाङ्गाका छटपटाहट, समान्तवादीका निरङ्कुश थिचोमिचो, धनीका अगाडि एक दाना अन्नको लागि हात फैलाएका चिचिला बालक, कुष्ठरोगीका दानामा रजाई गर्ने आफूलाई महान बनाउँदाहरू के पहिलो र दोस्रो विश्वयुद्धभन्दा कम देख्यौ? तेस्रो विश्वयुद्ध हेरेर तमासा बन्ने साटो क्राइस्ट बुद्ध जस्तै भोका नाङ्गाका मसिहा बनेर नयाँ युगको थालनी गर। धरतीमाथि अर्को बोझ नबन तिमी, अर्को आविष्कारक बनेर। यसरी श्रेष्ठको कलम विश्वका समस्यासम्म फैलन पुगेको छ, तर उनको विशेष मोह भने आफ्नै माटासित छ। यही इमान्दारिताले गर्दा उनका कविता समय सुहाउँदा स्पष्ट र सुन्दर देखिएका छन्। आजको युग सोझो व्याख्यालाई भन्दा व्यङ्ग्यलाई वा विद्रोहलाई निकै रुचाउँछ। यस हेराइले पनि यस सङ्कलनलाई सामयिक र उपयुक्त मान्न सकिन्छ। मानिसका अभिनयप्रति, स्वागप्रति र देखावटी निष्ठाप्रति कवि श्रेष्ठ यसरी खनिन्छन्। कविको सहजतासित खेलवाड गर्ने खोपिल्टाहरू, आलेखन र इतिहासको सामग्री एउटा सम्पूर्ण जत्थाको इतिहास, मानिसका भन्दा क्रूर हातहरूबाट गौतम बुद्ध जन्माएका छन्। निरीह मानिसहरूलाई हावाको महल खडा गराएर मुर्कट्टा र कङ्कालहरू तपस्यारत छन्। हजारौं वर्षको इतिहासले तिम्रो पेट भरिएको छ। मन्दिरहरू र मूर्तिहरूबाट जीवित जगतमा शान्तिको कुनै सलसलाउँदो प्रभाव पर्न सक्दैन भन्ने कविको ठनाइ छ। किनभने पुराना खण्डहरूको जगमा जिउँदै परेवाका बचेराहरू उडाएर मात्रै पनि युद्धको त्रासबाट हामीले मुक्ति पाउन नसकेको विद्यमान दृश्य कविले टुलु टुलु हेरिरहेकै छन्। यो स्वागे समाज अन्धविश्वासको हाउ आफै उभ्याउँछ, तर्सन्छ र आफ्नै कल्पनाको मृत्यु मर्छ। कविलाई विरक्त लाग्छ। 18 सालमा आफै ग्रह जुधेर प्रलय हुने व्यापक खैला बैला चलेपछि कवि जिल्ल पर्छन्। के म बाँचेको छु भनी उनी सोध्दै हिँड्छन्, तर ऐनामा मुख हेरे दारी आफ्नो ठाउँमा जस्ताको त्यस्तै छ, न केही घटेको छ, बरु एक अङ्गुल बढेकै छ, न आँगनको जमिन फाटेको छ। राजनीति गर्नेहरू गरिरहेकै छन्, जोखाना हेर्नेहरू हेरिरहेकै छन्, गरिबलाई थिचोमिचो गर्नेहरू गरिरहेकै छन्। न सगरमाथा होचिएको छ, न बे अफ बङ्गाल नेपालतिर भाँसिएकै छ। वास्तवमा अन्धविश्वासीहरू मार्मिक व्यङ्ग्यको तीरले उनले वेदना गरेका छन्। व्यङ्ग्यका तीक्ष्ण काँड चलाउने श्रेष्ठका मुलायम पङ्क्तिहरू चाहिँ यस्ता छन्। इन्द्रासनमा गर्न रजाई छपछप रोप्दै धान रोपाई, कहिले हावा कहिले पानी, वास्ता नराखी मस्त जवानी, ढलमल गर्दै गोडा उचाली, मानव सूर्य धरतीमा आई, लुटुपुटु गर्दै दुध पसाई, धानका पाना पूर्ण गराई, आयो छमछम छमछम मेघ गर्जँदै, रमरम गर्दै नाच्दै खेल्दै। श्रेष्ठको कवितात्मक भविष्य उज्जवल छ। डाक्टर तारानाथ शर्मा।